All right, good morning. नमस्कार, स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ, श्रवण गर्दै आइरहनु भएको छ श्रोता। र अब यसको क्रममा भने आज एकदम बडो दुःखद समाचारका साथमा कार्यक्रमलाई सुरुवात गर्छौँ हामी। र अवश्य पनि आज पनि एकजना साङ्गीतिक क्षेत्रकै माहौलभित्र यो दुःखद खबरका साथमा उपस्थित भइसकेको छु। यहाँकै रेगुलर होस्ट हेम सुवेदी, साथमा हुनुहुन्छ आलोक श्री। अब आलोक श्रीको चर्चा परिचर्चा मैले यहाँ गर्नुभन्दा पनि सबभन्दा पहिले त एकदम बडो सान्दर्भिक रूपले हामी एउटा जीवनको जुन एउटा जिजीविषा हुन्छ त्यसमा एउटा साहित्य कृतिप्रति लेखन गर्न थाल्नुभएका, बल्ल आफ्ना एल्बम अथवा सङ्गीतमा लगानी गर्दै आउनुभएका व्यक्तित्वको आज जसरी खोजी कार्य भइरहेको छ तीव्र रूपले, त तिनै व्यक्तित्वलाई पहिलो जुन यो आरम्भ नामक एल्बमबाट यसरी नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै हुन त त्यस्ता व्यक्तित्वहरूलाई भित्राउनु भएको छ आलोक श्रीज्यूले, तर विशेष त उहाँलाई पनि भित्राउनु भएको श्रेय जान्छ। जस्तो कि अब अहिले केही समय अगाडि म सम्झन्छु श्रोता कि चैत्र 4 गते 2072 साल बिहिबारको कुरा हो, जहाँ दुई भाइ अथवा भनौँ सरकारका जुन रूपले संविधान सभाको निर्वाचन गराउन र गृहमन्त्री जस्तो पदमा रहेर एकदमै सुरक्षाका साथमा उहाँले जुन सम्पन्न गर्नुभयो र हामीले आज संविधान पनि पायौँ, तिनै सफल व्यक्तिको आज जुन यो बेपत्ता भएर जुन खोजी कार्य भइरहेको छ, अब त्यसलाई लिएर आज कुराकानी गर्नुपर्दा म बडो एक्साइटेड पनि छु श्रोता। र अवश्य पनि अब त्यो कसरी हाम्रो सङ्गीतकार, वरिष्ठ सङ्गीतकारसँग जारी रहन्छ यो क्रम, अथवा उहाँ त गीतकार पनि हुन्छ, राम्रो राम्रो भावना लेख्नुहुन्छ र भावनात्मक व्यक्ति पनि हुनुहुन्छ। तर भावनात्मक व्यक्तिलाई हामीले जुन प्रकाश घिमिरे जो माधव घिमिरेका भाइ हुनुहुन्छ, आफ्नै सहोदर भाइ, दुईजना मात्रै दाजुभाइ, र प्रकाश घिमिरे गीतकारका रूपमा आरम्भ एल्बम त्यो चैत्र 4 गतेका दिनमा पर्यटन बोर्डमा एकदमसँगले धुमधामका साथमा त्यहाँ यो विमोचन भएको थियो। र अब भाइले एल्बम निकाल्ने, प्रकाश घिमिरेले आरम्भ नामक एल्बम अनि दाजुले त्यसलाई विमोचन गर्ने, यो बडो हृदयस्पर्शी थियो। यस्तो लाग्थ्यो कि दुईजना मात्रै दाजुभाइ, फेरि अरू पनि होइनन् सन्तान, अब एकजना जो उहाँसँगै बेपत्ता भएको त उहाँको नाता पर्ने हुनुहुन्छ भाइ, तर अब आफ्नै सहोदर भाइलाई बिचमा आमाले राखेर विमोचन गरेको 6 महिना पनि भएको छैन। तर आज हामीले सुन्नु पर्यो कि यिनै गीतकार प्रकाश घिमिरे बेपत्ता भएको र उहाँको दाजु अझ जो आँखामा राख्दा पनि नबिजाउने, साँच्चै भन्ने हो भने त अहिले जुन विभिन्न किसिमका भ्रष्टाचारका कुराहरू भइरहेका छन्, त्यो भ्रष्टाचारका कुराहरूसँग सम्बन्धित कुरामा उहाँलाई सम्झने हो भने त उहाँ त एउटा एकदमै इमान्दार व्यक्ति, एउटा यस्तो क्रिस्टल क्लियर व्यक्ति कि उहाँले त्यत्रो ठुलो मुख्य सचिव पदमा जुन ब्युरोक्राट्सको पनि सबभन्दा उच्च पद हो त्यहाँ पुगेर अनि गृहमन्त्री पनि भएर संविधान सभा पनि नेपाली जनतालाई दिएर जानुभयो। यसका मतलब हामीले कहिलेकाहीँ सुन्दै आएको कुरा के हो भने श्रोता, वास्तवमा राम्रो काम गर्ने भगवानका प्यारो हुन्छन् अथवा ईश्वरका प्यारो हुन्छन् भनेको कुरा त यहाँ ठ्याक्कै लागू भएको छ। बडो स्तब्ध छौँ हामी र यो जुन खोजी कार्य भइरहेको कारणले गर्दा यस सम्बन्धी कुराहरूलाई बढाउनुभन्दा पनि प्रकाश घिमिरे जो खेलकुद क्षेत्रमा नेपालको निकै ठुलो उहाँले अचिभमेन्ट हासिल गर्नुभएको छ, उहाँ पनि भाइ जस्तै दुई भाइ साँच्चीकै राम लक्ष्मण बिचमा माता हुनुहुन्थ्यो, तिनैजनाको आज यसरी जुन हामीले बेपत्ता भएको खबर सुन्नु परेको छ, माताको त निधन भएको पुष्टि भइसकेको छ। र अब यो हिसाबले कुरा गर्दा कस्तो होला भक्कानो, यहाँहरूले पनि विचार गर्नुहोला श्रोता। त अब अवश्य पनि यही साक्षीका रूपमा रहनुभएका र दुई भाइसँग एकदम निकटतम रहनुभएका नेपालका सुप्रसिद्ध तथा स्थापित सङ्गीतकार तथा सङ्गीत व्यवसायी जो हामीसँग हुनुहुन्छ आलोक श्रीज्यू, अब उहाँको बारेमा कुरा गर्नुपर्ने हुन्छ किनभने धेरै कुराले उहाँ समान हुनुहुन्छ र त्यस कारणले पनि हामी आज यसैको विषयमा कुराकानी उठाउँछौँ। सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु आलोक श्रीज्यूलाई। आलोक श्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो कार्यक्रममा।
हेम सर, धेरै धन्यवाद, यहाँले यसरी बोलाइदिनु भयो। मेरो अनन्य मित्र जो आज प्रकाशजीको बेपत्ता हुनुभएको छ, अहिले खोजी कार्य जारी रहेको छ र उहाँ मुक्तिनाथ जानुभन्दा एक दिन अगाडि मलाई भेट्न एकदम कोसिस गर्नुभयो, फोन पनि गर्नुभयो अनि म्यासेज पनि पठाउनु भयो।
हो हो हो,
म्यासेज मसँग यहीँ छ। अनि म उताबाट फर्केपछि भेट्छु भन्नुभयो। अनि दुईवटा गीत चाहिँ उहाँले अलरेडी रेकर्डमा मेरो स्टुडियोमा इन्सर्ट मात्रै भएको छ, बाजा पनि हालेको छैन है, बाजा पनि हालेको।
ओ my goodness, काम भइरहेछ, काम।
कोरियाबाट फर्के पछाडि दुईवटा गीत चाहिँ तत्काल दसैँ अगाडि रेकर्ड गर्नुपर्छ भन्नुभएको थियो। अब उहाँको चाहिँ योजना के थियो भने मक्सिरको अन्तिममा मेरो चाहिँ पुसको मक्सिरको बिचमा मेरो एकल साँझ हुने, त्यस पछाडि तत्काल उहाँको एल्बम आउने कुरा थियो।
ए ए ए हजुर,
अनि उहाँले दाईको घरमा पनि मलाई एकचोटि कुरा गराउनलाई लानुभयो। दाइ फेरि एकदमै मसँग कुरा गर्नलाई घन्टौँ कुरा गर्दाखेरि पनि हजुर, अनि घन्टौँ कुरा गर्दाखेरि पनि नथाक्ने।
माधव घिमिरे, बाफ्रे बाफ्रे, बडो बडो ज्ञानी मान्छे।
अनि उहाँले भन्नुहुन्थ्यो अब तपाईँहरू दाजुभाइको चाहिँ यो प्रगाढ सम्बन्ध चाहिँ, यो साङ्गीतिक प्रगाढ सम्बन्ध चाहिँ नटुटोस् है भन्नुहुन्थ्यो क्या जतिखेर पनि। अनि प्रकाशजीमा चाहिँ के भएको थियो भने अब यो अब भनौँ या नभनौँ, उहाँ जतिखेर पनि के भन्नुहुन्थ्यो भने मसँग चाहिँ कहिले पनि नछुट्ने, इभन कोरिया पुग्दाखेरि पनि कोरियाबाट पनि फोन गर्ने, अब उहाँ जता पुगे पनि मलाई फोन गरिरहने। अनि मेरो एउटा सानो कार्यक्रमले हामी भैरवा जानु पर्यो, मैले इमिडिएटली के भन्यो भने तपाईँ मसँग भैरवा जानु पर्यो अनि उहाँले के भन्नु भने तपाईँको लागि त्रिशुलीमा हाम फाल्यो भने पनि म फालिदिन्छु भन्नुहुन्थ्यो कि त्यसै।
त्यो बेसाइदको बोली त्यो आए जस्तो।
त्यो हुन्थ्यो। अनि मलाई त्यो मनमा गऱ्यो कि म जहाँ हाम फाल भने पनि म हाम फालिदिन्छु भन्ने मान्छे। अनि तर त्यस्तो साथी हतपत, उहाँ एउटा गीतकार मात्र नभइकन एउटा मेरो जीवनको एउटा नजिकको साथी।
अनि एउटा कुरा सर, कस्तो लागिरहेछ अहिले तपाईँलाई, कस्तो लागिरहेछ?
त्यो दिन त म रातभरि सुत्नै सकिनँ होइन। अब हजुरले मलाई फोन गरिबक्स्यो होइन, त्यस पछाडि आएर हजुरले त्यो राति मेरो विचारमा 9:45 बजे गरिस्यो, फेरि एकचोटि के भयो निन्द्रा लागेन, फेरि 10:15 बजे फोन गरिस्यो होइन।
मैले फोन पनि गरेको थिएँ, म छक्क परेँ, म पनि स्तब्ध भएँ। के भयो भनेर My goodness, कसरी गर्नु, मेरो आँखामा झलझली छ त्यो विमोचन।
अनि त्यस पछाडि अब मलाई पनि निन्द्रा लागेन, रातभरि सुत्न सकिनँ, ऐठन भयो जस्तो भयो, गाह्रो भयो है।
हो, भयो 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 भयो।
अब त्यो गीत
अनि आफ्नै आफन्त खसे जस्तो भएन।
अब गीत अड्किएको छ। उहाँको घिडगुडो चाहिँ के भने उहाँलाई चाहिँ गीतसँग गीत चाहिँ उहाँको एउटा सपना क्या, अति ठुलो सपना।
बाबा, यो तपाईँले पुरा गर्नुपर्छ। फेरि अहिले आइरहेका एउटा लगानीकर्ता जो यति अप्ठ्यारो अवस्थामा आउनुभएको छ, रामकृष्ण ढकाल लगायतकाले गाउनुभएको छ, गायक गायिकालाई माया गर्नुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो अथवा लगानी गरिदिनुहुन्थ्यो, यस्ता व्यक्तित्व, यति राम्रो व्यक्तित्व आउँदा त नेपाली साङ्गीतिक क्षेत्रमा एउटा गीतकार अथवा राम्रो भित्र उच्चपास भएका व्यक्तिलाई पनि त गुमाइएको हो नि, होइन र?
अनि अर्को कुरा माधव घिमिरेज्यूले के भन्नुभयो भने विमोचनकै दिन पनि भन्नुभयो, यदि म सरकारमा भएको भए सङ्गीतको अर्थ मैले बल्ल बुझेको थिएँ भन्नुभयो कि। भनेको अर्थ त्यो अब सङ्गीतको अर्थ, सङ्गीतको बुझाइ, सङ्गीतकारहरूलाई हेर्ने दृष्टि होइन, यो धेरै ठुलो कुरा रहेछ।
हो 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 हो,
हामीले जे कुरा गरेका छौँ योभन्दा धेरै माथिको कुरा रहेछ सङ्गीत भनेको भन्नुभयो।
एकदम एकदम अस्तित्व हो त्यो, नेपाली संस्कृतिको एउटा परिचय हो। सर एउटा कुरा अब तपाईँले भनिहाल्नुभयो होइन, मलाई तपाईँ यो भन्नुहोस् कि तपाईँ गोर्खा गइरहनुहुन्छ, तपाईँको गोर्खामा त्यहाँ फार्म हाउस पनि छ होइन, प्रायः गाडी आफै चलाउनुहुन्छ र लिएर जानुहुन्छ होइन।
हजुर हजुर, म आफै ड्राइभ गर्छु
यो दुर्घटना हुने अवस्थाको देखिन्छ यो, यसमा हामीले कुनै कमेन्ट त नगरौँ। जस्तो कस्तो हुन्छ भने आजभोलिका गाडीहरू लक्ड हुन्छन् हेर्नुहोस् भित्र, अब त्यहाँबाट हाम फाल्ने कोही जाने यताउता गर्ने पनि हुँदैन।
होइन।
अब यसमा सस्पेन्स गर्ने अथवा हामीले कुनै गर्ने त अब यो प्रहरी क्राइम रिपोर्ट नआउन्जेल हामीले कुरा गर्ने कुरो भएन।
हजुर
तर म के भन्छु भने वास्तवमै त्यहाँ त अझै थुप्रै राम्रा मान्छेहरू मर्ने सम्भावना त छ हेर्नुहोस्, किनभने त्यस्तो खराब रोड छ।
हजुर, त्यो स्पट त मलाई एकदमै राम्रोसँगै थाहा छ, मलाई त्यो स्पटै थाहा छ। किन भन्दाखेरि म अहिले एक वर्षको अन्तरालमा म केही नभए 50 चोटि म गोर्खा जान्छु।
त्यही त गइरहनुहुन्छ, जानुभयो जानुभयो जानुभयो, तपाईँ त्यहाँ एउटा के गर्दै हुनुहुन्छ होइन, फार्म छ, त त्यो फार्ममा जानको लागि मलाई भन्नुहोस्, यो सडकको जुन यो सुरुवात देखिन्छ यस्तो देखिन्छ कि यो गभर्मेन्टले पनि कति ठाउँमा चुकाएको छ भन्नुहुन्छ कि होइन, अब केही होला यसभित्रमा उहाँहरू बित्ने व्यक्ति होइन, अथवा अहिले त गाडी चलाएको कुरा पनि आएको छ जब कि कोही पनि छैन त्यहाँ।
फार्म छ मेरो होइन, कान्तिपुर, मैले कान्तिपुरबाटै पनि मैले हिजो कि अस्तिको न्युजमा पनि पढेँ, अस्ति मात्रै एक हप्ता अगाडि मात्रै एउटा ट्रक खसेको छ होइन, ट्रक खसेको छ, त्योभन्दा अगाडि पनि त्यो डिस्ट्रोय भइसकेको छ।
ट्रक खस्या थियो होला, त्यो छ हो,
त्यसको म जहिले पनि विचार गर्थेँ यो मेन्टेनेन्स किन कहिलेकाहीँ नयाँ नयाँ ड्राइभरको लागि चाहिँ त्यो काली लाग्दो ठाउँ छ क्या।
अचम्म
किन म अब मलाई चाहिँ एभ्री कर्नर मलाई त थाहा छ, कहाँनिर ढुङ्गा छ, कहाँनिर त्यो ढुङ्गा पन्छाएन, कहाँनिर त्यो छ भन्ने कुरा मलाई चाहिँ थाहा छ।
हो, त्यो त छ, त्यो त छ, थाहा छ,
तर नयाँ ड्राइभरको लागि चाहिँ त्यो ठाउँ चाहिँ रिस्की ठाउँ हो। किन भन्दाखेरि त्यो यदि बेरियर भइदिएको भए कमसेकम बेरियरमा ठोकेर कमसेकम गाडी यता आउन सक्थ्यो होला होइन।
हो त नि, हो त नि, बेरियर उखाडेर गइसकेको छ अर्कोले।
यो ठुलो अर्कोले त त्यो ट्रकले पहिल्यै हालिदिइसक्यो, त्यो कस्तो भने नयाँ ड्राइभरको लागि त्यो टर्निङ कटाउनै काली लाग्दो छ क्या स्थिति।
होइन, त्यो त माधव घिमिरेज्यू भयो, तिनीहरूको त लास अझै बेपत्तै छ, त्यो जो खसेका थिए त्यहाँ ड्राइभर, ट्रक आदि इत्यादि सामान पनि त्यहीँ छ।
हजुर हजुर,
ल हेर्नुहोस्, काली लाग्दो हाम्रो देशको अवस्थाको चित्रण गर्नु पर्दाखेरि यहाँनिर है। अब म एउटा कुरा के भन्छु भने जसरी उहाँले, हामीले दुईवटा सुन्यौँ नि त्यहाँ कार्यक्रममा कि एकदमै राम्रो एउटा देशको लागि केही दिइरहनु भएको छ मेरो दाजुले भन्नुहुन्थ्यो क्या, जस्तो एकजना बित्दाखेरि देशले धेरै कुरा गुमायो माधव घिमिरेको सन्दर्भमा चर्चा गर्दा, अब यता अर्को एकजनाको कुरा गर्दा प्रकाश घिमिरेज्यू खेलकुद क्षेत्र र समग्र सङ्गीतको क्षेत्रले पनि गुमायो।
हो हो, गुमायो।
अब मलाई दुईटा कुरामा केन्द्रित रहेर भनिदिनुहोस्। एउटा माधव घिमिरे जसले संविधान सभाको निर्वाचन सफलतापूर्वक गृहमन्त्रीका रूपमा रहेर निर्वाह गर्नुभयो, त्यो दायित्व पुरा गर्नुभयो, आज हामीले संविधान पायौँ, देशलाई दिनुभएको छ नि होइन।
हजुर,
र अर्को कुरा उहाँ स्वयं पनि मुख्य सचिव हुनुहुन्थ्यो, उहाँको निधनले कस्तो किसिमको अपूरणीय क्षति भएको छ माधव घिमिरेको, र त्यसै गरी प्रकाश घिमिरेको निधनले कस्तो क्षति भएको छ, मलाई एकचोटि त्यो स्मरण गराउनुहोस् न।
अब मेरो दिमागले सोच्ने र मेरो मन मस्तिष्कले सोच्ने जति सोचाइ छ म त्यति भन्ने हो, म त्यति साह्रो विज्ञ पनि होइन।
हजुर हजुर, अहिले सबभन्दा साक्षी त तपाईँ नै हो मेरो।
तर अनि उहाँले के भन्नुहुन्थ्यो भने उहाँको भेटमा, उहाँसँगको मेरो पर्सनल भेटमा दाजुभाइ र उहाँ हामी बसिरहन्थ्यौँ नि प्रायः, एउटा पनि लाठी प्रहार नगरिकन, एउटा बुथ पनि क्याप्चर नभइकन त्यसरी चुनाव नेपालको इतिहासमा न भूतो होला, न पहिला भएको थियो, न भूतो न भविष्यति न हुन सक्छ इतिहासमै, होइन। त्यो कार्यभार मैले सम्हालेँ।
सफल गृहमन्त्री।
अनि त्यो मात्र नभइकन आलोक बाबु, परराष्ट्रको मामिलामा नेपालमा त्यो बेला भनेको सङ्क्रमण कालको बिगबिगी हो, त्यो बेलामा मैले नेपाललाई स्वच्छन्द प्रकारले बचाउन पनि सकेँ।
हो,
परराष्ट्रको मामिलामा पनि कसैले हस्तक्षेप गर्न पाएन, किन भन्दाखेरि सरकार बिन जस्तै त थियो नि खिलराज रेग्मी सरकारको भने त होइन।
पक्का हो। हो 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 हो।
तर पनि त्यो देशलाई असल ढङ्गले सेफ ल्यान्डिङ गराएर मैले राजनीतिज्ञहरूलाई टक्र्याएँ र त्यसमा मलाई गर्व छ भन्नुहुन्थ्यो।
त्यो सिद्धिको। अर्को उहाँको एकदम निश्चल चोखोपना, एउटा स्वच्छ छवि भएका। देशमा आज भ्रष्टाचार सम्बन्धी के लेख्नु भएको छ जेम्स डिनले थाहा छ? कान्तिपुर पत्रिकामा आज हेर्ने हो भने उनले के भनेका छन् भने देशका सामुदायिक रेडियो राजनीतिक, व्यापारिक, जातीय र अन्य गुटको स्वार्थको शिकार भएका छन्। तिनीहरूले समाजमा ध्रुवीकरण बढाउने काम गरेका छन् र सबभन्दा ठुलो कुरा त भ्रष्टाचारलाई मिडियाले तहलाउनु पर्नेमा मिडिया कता बहकिएको छ भन्न सकिन्न भनेर उहाँले दोष पनि लाउनु भएको छ। जहाँसम्म यति धेरै मिडिया त संसारमै अनौठो हो अरे उहाँले भन्नुभएको, संसारमै एउटा नमुना हो जेम्स डिनले भन्नुभएको। आज कान्तिपुर दैनिकमा पनि उहाँले लेख लेख्नु भएको छ जवाफदेही नेतृत्वको लागि नेपाली मिडिया भनेर। अब मलाई भन्नुहोस्, जहाँसम्म हामी कुरा गर्छौँ नि भ्रष्टाचार भएर अहिले देशको अवस्थाको बारेमा चित्रण नगरौँ। हेर्नुहोस्, देशमा अब काली लाग्दो छ, कहीँ पनि सुशासन छैन, यो कुरा पक्का हो। त्यसले गर्दा नि हामी गरिबका गरिब 200 वर्ष पछाडि पुगिसक्यौँ। उहाँ जस्तो व्यक्ति दुई चारवटा भए त देश बन्दैन थियो र भने तपाईँ भन्नुहोस् न।
अब मैले भने त्यही सरकार पनि मलाई जहाँसम्म लाग्छ त्यही सरकार पनि 5 वर्ष कन्टिन्यू भइदिए भए कहाँ पुग्थ्यो होला जस्तो लाग्छ, हो जस्तो लाग्छ है, मलाई लाग्ने क्या होइन।
कहाँ पुग्थ्यो होला? वास्तवमा हो हो हो, त्यो जनताले देखाएका छन्।
र आफ्नो पक्षबाट उनीहरू यस्तो खारिएका व्यक्तिहरू पुगेका थिए क्या त्यो मन्त्रीमण्डलमा।
हो हो।
अब हरेक सचिवहरू एकदमै क्रिम क्रिम मान्छे पठाएको हो नि त त्यो बेला।
ल त अहिले सबै त्यहाँ हुनुहुन्छ। फेरि मैले एसपी कोइरालाज्यूको देखिरहेको थिएँ मुहार, सबै देखिरहेको थिएँ मैले, रमेश लेखक आदि इत्यादि सबै पुगिरहनु भएको छ त्यहाँ, मन्त्रीको जो सबै त्यहाँ हुनुहुन्छ अहिले, होइन? दिमाग खराब छ हेर्नु, सारा त्यो उर्लेर आएका छन् चितवनतिरबाट।
अनि हिजो शङ्कर सरसँग त मेरो एसपी कोइरालासँग त मेरो आफ्नो पनि कुरा भयो।
हो,
आलोक भाइ तपाईँ हेम सुवेदीजीहरूको त्यो मुहार म झलझल सम्झिरहेको छु भन्नुहुन्थ्यो होइन, त्यो विमोचनको।
हत्तेरिका हत्तेरिका, त्यो विमोचनको हत, यो त काली लाग्दो छ।
अनि उहाँले त्यो अनि त्यस पछाडि आएर त्यो संयोग तपाईँले कसरी जुटाइदिनु भयो होइन, अब त्यो एक प्रकारको। अनि उहाँले भन्नुभयो उहाँ मुख्य सचिव मात्र होइन, सचिव हुँदादेखि पनि उहाँको सहकर्मी भएर मैले काम गरेँ, मन्त्रीमण्डल पनि एउटै मन्त्रीमण्डलमा काम गर्ने मौका पाइयो, मलाई कस्तो आघात भयो होला भनेर।
हजुर। होइन, यस्तै राम्रा मान्छेलाई भगवान्ले किन टिपेर लान्छन् सर?
अनि मलाई जहाँसम्म लाग्छ भने हजुरको एउटा शब्द पनि सापट लिन्छु, यो सतीले सरापेको देश हो यो होइन।
देश हो रहेछ क्या।
अब कलकलाउँदी बैंस भयो कि आइमाईलाई 72 वर्ष 74 वर्षको बुढो मऱ्यो भन्दैमा त्योसँगै जलाउने देश होइन त यो त।
पक्का हो, पक्का हो। बलि दिने, बलि दिने आफ्नो राम्रो खातिर बलि दिने अर्काको छोराछोरी, होइन?
अनि अनि
त्यस्तो देश हो। अब यहाँनिर एउटा प्रसङ्ग छ, म काल महिमाको जुन यो व्याख्या गर्दैछु नि, हाम्रो कवि शिरोमणिको यो जुन लेखनाथ पौड्यालको एउटा गजबको सन्दर्भ छ यहाँनिर। म त यो तपाईँलाई गीत पनि बनाउनु पर्यो भन्दैछु यसको, है।
बनाऊ सर।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। कालले थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, ऊ त्यस्तोलाई लगिदियो।
हो
हेर्नुहोस् है, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। अब त्यो त नहुनुपर्ने हो, हेर्नुहोस्, खातामा त सारा कुरा राम्रो छ, अब हेरौँ भविष्यले भन्ला केही न केही, होइन?
हो हो हो
राजा रङ्क सबै समान उसका विषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, होइन?
हजुर
अब यो एउटा गीत तपाईँको छ, बडा राम्रो गीत बनाउनु भएको छ, एकदम सुनौ सुनौ लाग्ने। यो तपाईँको हिउँचुलीमा भएको गीत हो, रामकृष्ण ढकालको स्वरमा आबद्ध छ।
हजुर।
यसमा हाम्रा आदरणीय दिनेश अधिकारी, उहाँले पनि धेरै सुन्नुहुन्छ कार्यक्रम।
अब दिनेशजीले पनि के भन्नुहुन्थ्यो भने जहिले पनि गीतकार दिनेशजीले, आलोकजी म मर्दा यो गीत कसैले बजाओस् नबजाओस् यो म मर्दा बजाइदिनु भन्नुहुन्थ्यो।
अरे बाफरे, यो एउटा तपाईँले सिक्रेट पनि खोल्नुभयो। अब रेडियो जगतमा रहन्जेल त मैले त्यो कुरा त बिर्सनै भएन, तर दाजुलाई म एकदम सुस्वास्थ्य दीर्घायुको मङ्गलमय हार्दिक शुभकामना दिन्छु। तर अब उहाँ दिनेश अधिकारी, यस एक्ज्याक्टली सेम त्यस्तै व्यक्ति है, एकदम स्वच्छ ब्युरोक्राट्स, टप लेभलमा पुग्नुभएका, सरकारको बारेमा जान्नुभएका, तर थिलथिलो भएर रिटायर्डमा बस्नुभएका, यो सरकारको नियति देखेर, चाला देखेर, होइन त? बडो राम्रो गीत छ यो।
होइन?
हजुर।
भन्नाले यसले पनि माटोमा मिल्ने एउटा मानव जुनी।
अब यो सुनेपछि आफूलाई पनि कस्तो हुन्छ भने मेरो जीवन पनि के भने एक दिन त अब त्यो अब सुनौ पहिला होइन।
कस्तो बेलामा आउनुभयो सर, एक्सक्लुसिभ गीत सुनाइदिनु भयो। त अहिलेको लागि हिउँचुली एल्बममा आबद्ध भएको उहाँको डेडिकेसन यस्तै गीतहरूले काउन्ट गर्छ श्रोता।
हजुर।
त्यति मात्र होइन, अब हामी एउटा नयाँ गीत पनि लिएर आउँदैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला, enjoy this number. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग त एकदमै सान्दर्भिक विषय छ र बडो संवेदनशील विषय पनि छ र यस अर्थमा पनि कि विशेष त यो आरम्भ एल्बमको गीत अब हामी बजाउँदैछौँ। आरम्भ एल्बम स्मरण होस् कि गएको यो जुन चैत्र 2072 सालको चैत्र 4 गते बिहिबार यो सार्वजनिक भएको पर्यटन बोर्डमा र आरम्भ एल्बमको यो जुन गीतहरू छन् त्यो एकल गीतकार प्रकाश घिमिरेको हो, जो अहिले बेपत्ता हुनुहुन्छ त्रिशुली नदीमा र खोजी कार्य जारी छ। उहाँ खेलकुद क्षेत्रमा पनि ठुलो विशिष्ट उहाँले योगदान दिनुभएको छ र उच्च अधिकृत हुनुहुन्थ्यो, त्यहाँ पनि धेरै कुराका प्लान एन्ड पोलिसी उहाँले बनाइरहनु भएको थियो। र यो आरम्भ एल्बममा जहाँसम्म मैले जानकारी दिनुपर्दा तपाईँले पनि यो बजारमा प्राप्त गर्न सक्नुहुन्छ र यो म्युजिक नेपालले बजारमा ल्याएको हो, गुन्जन इन्टरटेनमेन्ट मार्फत म्युजिक नेपालले वितरण यसलाई सहयोग गरेको छ। र यस अन्तर्गत भने भिजाउँछु प्रेम रसैले, त्यसमा हाम्रो आलोक सुज्यू जो आज अतिथि हुनुहुन्छ र निकै निकटतम उहाँले तीनवटा गीतहरू यति राम्रो राष्ट्रिय गीत छ कि त्यो अब विडम्बना हामीले सुन्न पाएनौँ, तर नेक्स्ट टाइम हामी पक्कै यसै विषयमा कुराकानी गर्नेछौँ आलोक सुज्यू।
हस्।
त तीनवटा गीतहरू उहाँले अझै पनि रेकर्डिङ गर्दै हुनुहुन्छ उहाँकै गीतमा भने यो जुन आरम्भ एल्बममा उहाँको सङ्गीतभित्र आबद्ध भएका तीनवटा गीतहरू छन् भने त्यसै गरी शान्तिरामद्वारा सङ्गीतबद्ध सङ्गीतकार दुईटा गीत छन् र त्यसै गरी कल्याण आलेले पनि यसमा सङ्गीत दिनुभएको छ। अनि स्वर भने रामकृष्ण ढकाल, प्रमोद खरेल अहिलेका जल्दा बल्दा कन्टेम्पोरेरी भनौँ न राम्रा हिट सिङ्गर्सको रहेको छ, मल्लिका कार्की, त्यसै गरी सत्यराज आचार्य, शिव परियारको यसमा स्वर रहेको छ। सर अब यो अहिले म बजाउँदैछु यो गीत प्रकाश घिमिरेको, जसको अहिले बेपत्ता भएर खोजी कार्य जारी छ, उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँको यो मैले एउटा कुरा त यहाँलाई सोध्न अलिकति बिर्सेँ कि जस्तो खेलकुद क्षेत्रमा लिएर उहाँले जुन प्लान एन्ड पोलिसी निर्माण गर्नुहुन्थ्यो, वास्तवमै अहिले पछिल्ला दिनहरूमा हेर्नुहुन्छ भने खेलकुद क्षेत्रको प्रतिष्ठा त्यति राम्रो छैन। हेर्नुहोस्, एकदम यसको विभिन्न किसिमका विवादहरू आइरहेका छन् र हाम्रो खेलकुदका युवाहरू वास्तवमा सशक्त देखिए तापनि त्यसभित्रका कर्मचारीहरू भने इमान्दार नदेखिएकोले भएको हो। तर उहाँको खेलकुदमा कस्तो थियो त योगदान, जसरी हामीले माधव घिमिरेको चर्चा गऱ्यौँ,
उहाँ चाहिँ मोटिभेटर हो, एकदम एकदम मोटिभेटर हो।
वास्तवमा मोटिभेटर हो,
यो किन भन्दा खेलमा आउने भनेकै बुढाखाडा त जाँदैनन् होइन, भर्खर टिन्स यङ्स्टर, अनि उहाँ मोटिभेटर हो।
त्यही त हो जसलाई प्रेरणा चाहिन्छ।
अनि उहाँ चाहिँ एकदम प्रेरणादायी भूमिका खेल्ने। मैले भैरवमा पनि भेटेँ होइन, भेट्दाखेरि उहाँहरूलाई युवाहरूले भेट्न आउने यताउता कुरा गर्दाखेरि अनि उहाँ चाहिँ मोटिभेटर।
ओहो गजब मान्छे,
अनि उहाँले जहिले पनि भन्नुहुन्थ्यो अब बजेट छैन, यिनीहरूलाई फुस्रो मुख बोल्नुभन्दा यिनीहरूलाई नबोलेकै बेस, अब चना खाएर यिनीहरू एक्सर्साइज गरेर आएका भन्नुहुन्थ्यो कि आफै चना खाएर एक्सर्साइज गरेर आएका भन्नुहुन्थ्यो।
बेचारा बडो चिन्तनशील हुनुहुन्थ्यो नि, त्यसलाई लिएर जानुपर्छ अगाडि, राम्रो बनाउनु खोज्दै हुन्थ्यो।
अनि एकदम चिन्तनशील हुनुहुन्थ्यो होइन। अब एकचोटि हामीले दशरथ रङ्गशाला पनि एकचोटि सर घुम्दाखेरि अब आलोकजी अब हामीले के अब आफ्नै रोजीरोटी त पुरा गर्न सकेका छैनौँ, हामी त एउटा सरल कर्मचारी नै हौँ होइन।
त्यही त,
अब त्यहाँ त फेरि त्योभन्दा त माथिल्लो निकाय छ, परिषद छ, परिषदले होल ह्यान्डल गर्ने हो क्या त्यो नेता कुरै छोडौँ भने अब एउटा साधारण कर्मचारीले त के गर्न सक्ला र।
अझ नेताको कुरै छोडौँ,
तर पनि उहाँको चाहिँ के थियो भने अब खेलकुद छोडेर अन्तै जाने उहाँको फ्रस्ट्रेट भइसक्नु भएको थियो।
अलिकति फ्रस्ट्रेट भइसक्नु भएको थियो कि भित्र, किनभने ज्ञानी मान्छे, अब त्यो सज्जन मान्छे राम्रो उच्च भएन काम गर्नु पाइरहनु भएको थिएन।
र उहाँले एकचोटि के भन्नुभएको थियो भने मलाई आलोकजी लो मलाई बधाई दिनुहोस् पनि भनेर आउनुभयो। अनि केलाई भनेको म यो पुनर्निर्माणमा जाँदैछु अब यो केही समय पछाडि भन्दै हुनुहुन्थ्यो।
ओ हो, पुनर्निर्माण प्राधिकरणमा उहाँलाई लानु पर्थ्यो किनभने सरकारी नियुक्ति नै थियो उहाँको।
उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, म पुनर्निर्माणमा जाँदैछु, अब म खेलकुद छोड्दैछु भन्दै हुनुहुन्थ्यो।
हो, यसरी सम्झौँ न, जसरी दाजुले संविधान सभाको निर्वाचनको सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि राम्रोसँग सम्पन्न गर्नुभयो, त्यस्तै भाइ पनि त एउटा अलिकति असल चिन्तक हुनुहुन्थ्यो नि त देशको समृद्धिको लागि अथवा राम्रो प्रगतिको लागि, त्यो होइन त? हो नि, होइन? उहाँ स्वयं पनि त हो नि,
उहाँहरूलाई मैले बुझ्दाखेरि उहाँहरूलाई पैसा रुपियाँको चाहिँ अभाव होइन, अब खानदानी मान्छे पनि हो रहेछ उहाँहरू होइन, होइन पैतृक सम्पत्ति प्रशस्त भएको भएर अनि उहाँलाई चाहिँ अब जसरी दाइले नाम कमाउनु भयो त्यसरी नै म पनि अब मेरो सर्टेन टाइममा, अहिले उहाँ 47-48 वर्ष हुनुभएको थियो र उहाँको अब 60 वर्षको उमेरमा सचिवै भएर रिटायर हुँदाखेरि एउटा नाम कमाएरै जान्छु भन्ने उहाँको पनि चाह थियो।
होइन? एकदम होइन, एकदमै पैतृक सम्पत्ति पनि टन्नै भएको, त्यहाँ छ कुरा। होइन, उहाँ भर्खर देशको लागि काम गर्ने सोचमा अगाडि बढिरहनु भएको थियो र साङ्गीतिक क्षेत्रमा पनि यस्तो बिचल्ली रहेछ, तर म भित्रको उच्छ्वास म यहाँ लगानी गरेरै देखाउँछु भन्नुहुन्थ्यो र विमोचन पनि भन्नुभएको थियो।
त्यो विमोचन पनि भन्नुभएको थियो नि यो। अनि उहाँको दाइले के भन्नुभएको थियो भने यो
यति ठुलो प्रतिभा लुकेर राखेर सुरुवात हो भन्नुभयो।
इन्ड होइन, यो सुरुवात हो, माधव घिमिरेज्यूले भन्नुभएको थियो।
त सुरुवातसँगै अहिले हामी त्रिशुलीमा उहाँको यो खबर सुनाउँदैछौँ। हेर्नुहोस्, अब बन्द भयो, च्याप्टर पल्टाउनु पर्ने भयो, तर उहाँले छोडेर गएका गीतहरू तपाईँको तीनवटा अहिले रेकर्डिङ सहित जुन हामी लिएर आउँछौँ, बाचा गरेका छौँ, त्यो सहित अब हामीसँग जुन बाँकी छ त्यो हामी एउटा श्रोतालाई सुनाउँ आरम्भ एल्बमबाट।
हजुर, ए दुःखको कुरा। हजुर हजुर
त्यसमध्येमा अघि नै हामीले जसरी तपाईँको भावनात्मक जुन सङ्गीतमा आबद्ध भएको र मृत्युको यो सबै व्याख्या गरिएको अथवा भनौँ न यो चराचर जगतमा मानव जुनीको के हो त मुक्ति र मोक्षको बारेमा व्याख्या गरेका कुरा त सुन्यौँ दिनेश अधिकारीको शब्दमा।
हजुर।
अब हामी सुन्नेछौँ तिनै व्यक्तित्व जो माधव घिमिरे पूर्व गृहमन्त्री तथा विशेषतः मुख्य सचिवका रूपमा रहनुभएका ब्युरोक्राट्सको टप लेभल, जुन हामीले एउटा टप लेभल म्यानेजमेन्टको कुरा गर्छौँ, देशका एउटा होनहार व्यक्ति, उनका भाइ दुईजना मात्रै दाजुभाइ अनि माता, अनि त्यो पनि अचम्मको कुरा सर, श्राद्ध, 16 श्राद्ध चल्या छ। श्राद्ध गरेर आइरहेका बेलामा हेर्नुहोस् त, पितृलाई तर्पण दिइसकेपछि यो गजब छ। यो यसलाई कसरी लिनुहुन्छ? यो एउटा पुण्य काममा गएर आफ्ना माता पिता सम्झेर जो आएका छन् त्यस्तो हुनु, यो साहित्यका कुरा गर्छौँ हामी हिन्दू जगतका।
अब श्राद्ध गरेर आउनुभयो, बुवा आमा हुनुहुन्छ, बुवाको श्राद्ध गरेर आउनुभयो, आमा साथमा हुनुहुन्छ, उहाँको जम्मा दुईवटा दाजुभाइ है, एउटै परिवार त्यहाँभित्र छ।
ल हेर्नुहोस्,
अब हामीले सुन्नमा आएअनुसार ड्राइभ माधव घिमिरेज्यूले नै गर्नुभयो।
त्यो त कोही बाँकी रहेन, ड्राइभरले झुटो बोलेका पनि होला अथवा के होला भन्न सकिन्न, ड्राइभरले भनेका हुन्।
त्यो अब तर के भयो, अब त्यो बुझ्ने यो के हो के हो बुझ्नै गाह्रो भयो।
ठिक छ, यो अनुसन्धानको पाटो एकातिर छ क्या सर, तर एउटा हुन्छ नि आफ्नो धर्म कर्म गर्दा गर्दै पनि यो कलियुगमा जब होइन राम्रो गर्दा गर्दै पनि जान्छन्, अनि एक प्रकारको वितृष्णा त हुन्छ त्यो, तर अब जे पनि सम्भव छ यहाँ। मृत्यु भनेको हामीले वरदान सोच्नुपर्छ, मोक्ष हो, त्यही त हो नि।
अघि यहाँले काल कविता पढिस्यो नि होइन, पढ्नुभयो नि?
त्यसको बाँकी सर दुई लाइन सुन, बडो हृदय स्पर्शी, तपाईँलाई अघि नै मन पनि परेको थियो।
हजुर सुनाउनुहोस् न।
अब अन्तिम गरिदिइहाल्छु म यो काल महिमाको, उहाँले साह्रै आग्रह गर्नुभयो, साह्रै चित्त बुझ्यो, घर लागेछ।
हजुर हजुर
ल अब त्यसपछि अन्तिम स्ट्यान्जाको रूपमा है, लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन थियो। आँसुका दहमा नुहाउँछ, आँसुका दहमा नुहाउँछ, चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म सिवाय, मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्कै मिल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति मिल्छ उति उकेल्दछ केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। ल हेर्नुहोस् है, यो एउटा गजबको चिन्ह छ कि यस्तै हो, यो कालै यही हो होइन। त अब जाउँ, मृत्यु त छँदैछ मानिसको स्वभाव त एउटा मर्त्यलोकमा एउटा पुग्नु नै छ, मर्त्यलोकका मान्छे हौँ हामी। पुण्य गर्नुभएको थियो, उहाँको स्वर्गमा वास हुन्छ होइन त, पक्कै हो नि, पुण्य गर्नुभएको थियो, बास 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 बास, अनि हामी ढुक्क छौँ किनभने उहाँको स्वर्गवास भयो।
हजुर, त्यो त हामी त्यसैमा हामी विश्वास गर्छौँ। हजुर,
आउनुहोस् अब अहिलेको लागि भने श्रोता यो सुनाउँछौँ हामी आरम्भ एल्बमको, जसमा शब्द रचना रहेको छ प्रकाश घिमिरेको। गीतको बोलले भन्छ एउटा साथ चाहिँदो रहेछ, जसलाई अहिलेका प्रतिभाशाली कन्टेम्पोरेरी हिट गायक प्रमोद खरेलले बडो भावनात्मक ढङ्गले गाएका छन्। एउटा प्रेम गीत हो यो र त्यसैको भावनामा आधारित छ आलोकश्रीको सङ्गीतमा। आउनुहोस् श्रोता, आरम्भ एल्बम जो हामीसँग छ उहाँका गीतहरूको यो जुन फेहरिस्त दस्तावेज त्यो भने हामी सदा सुरक्षित राख्नेछौँ र उहाँलाई सदा जीवित नै मान्नेछौँ। अथवा एउटा स्रष्टा वा कलाकार सदा उसको भौतिक शरीर नासिए पनि उसको भावना रहिरहन्छ भन्ने हेतुले त अहिलेको लागि यो गीत सुनौँ। Alright, welcome back once again र कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्यामर एन्ड गफ, र आज बडो भावनात्मक भइरहेको छ प्रसङ्ग, र यो प्रसङ्ग सँगसँगै हामीले फेरि पनि भन्नुपर्ने हुन्छ कि आज हामी आरम्भ एल्बम पहिलो एकल एल्बमका रूपमा ल्याउनुभएका एक परिपक्व व्यक्तित्व जसको गीत लेखनको पाटो निकै राम्रो थियो, भावनात्मक र बडो साहित्य सङ्गीतप्रति निकै नै लगाव थियो उहाँको, र जो हुनुहुन्छ प्रकाश आचार्य, उहाँको प्रकाश घिमिरे, उहाँको जुन अहिले बेपत्ता भएर खोजी कार्य जारी छ, र उहाँकै दाजु माधव घिमिरे जो अब सरकारका पूर्व गृहमन्त्रीका साथसाथै पनि उहाँ मुख्य सचिवमा पनि रहिसक्नु भएको, जो वास्तवमा हामी त भन्छौँ देशभक्त एकदमै कर्मठ एउटा राष्ट्रका सपुतलाई हामीले गुमायौँ माधव घिमिरे भने, अर्को यतातिर सँगै कुराकानी गर्नुपर्दाखेरि नेपाली खेलकुदको क्षेत्रमा ज्यादै चिन्तन मनन व्यक्तित्व र साथसाथै अहिले त अब भूकम्प पीडितहरूको लागि पनि म त्यहाँ केही गर्छु भनेर सोच राख्नुभएका र पहिलोपटक एकल एल्बम ल्याउनुभएका बजारमा नेपाली साङ्गीतिक क्षेत्रको मूलधारका गीतकारका रूपमा प्रवेश गर्ने चाहना राख्नुभएका तिनै गीतकारको गीत अहिले हामीले सुनि पनि रहेका छौँ।
प्रकाश घिमिरे।
एउटा गीत त हामीले सुनि नै सक्यौँ, एउटा साथ चाहिँदो रहेछ। अहिले पछिल्लो चरणमा यो गीतलाई अर्ग्यानिक गीत भनेर पनि मन पराउनु भएको जो रामकृष्ण ढकाल हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका मूलधारका शीर्ष गायकका रूपमा, उहाँले पनि ज्यादै मन पराउनु भएको थियो। अब आलोक श्रीज्यूको सङ्गीत छ, पहिलो गीत हो यो जसमा अब शब्द उहाँकै थियो। सर, यो जुन अहिले म भिजाउँछु प्रेम रसैले भन्ने गीत बजाइहाल्छु, त यो गीतको बारेमा अलिकति भन्नुहोस् न, किनभने यो गीत त उहाँको जुन अहिले पहिलो एल्बम ल्याउँदाखेरि त अहिले निकै राम्रो पनि भइरहेको थियो र यति मिठो गीतहरू लेख्नुहुन्थ्यो, उहाँको गीत लेखनको पाटोलाई पनि स्पष्ट पार्दै उहाँ कस्तो गीतकार हुनुहुन्थ्यो भनेर यो गीतको बारेमा पनि भनिदिनु सर, रामकृष्णजीले भनेका कुराहरू पनि।
उहाँ प्रयोगवादी गीतकारको रूपमा मैले लिन्छु उहाँलाई, प्रयोग गर्न रुचाउने होइन।
हजुर हजुर,
अनि अहिले पनि उहाँले एउटा मधुशालाको बारेमा, एउटा भट्टीको बारेमा एउटा गीत लेखेर मलाई दिनुभएको छ, रेकर्ड हुन बाँकी छ, एरेन्जमा गइसकेको छ।
जुन रेकर्ड हुन बाँकी छ, गइसकेको छ।
अनि एउटा बैंसमा बेचिएको केटीलाई जसरी मान्छेहरूले एउटा प्यालामा हेरेर उसको शरीरलाई हेरेर जुन प्रकारले एउटा उसको शरीरलाई नै मान्छेहरूले आफ्नै आत्मा बेचिरहेको हुन्छ क्या, तर केटी बेचिएको होइन, उसको आत्मा बेचिएको भनेर एउटा उसले गीतकारले एउटा बयान गर्नुभएको छ होइन।
हो, आहा, बडो एब्स्ट्र्याक्ट रहेछ।
अनि उहाँले भन्नुहुन्थ्यो क्या, जो मान्छेले त्यो केटी बेचिएको होइन कि त्यो मान्छे बेचिएको त्यो केटीप्रति भन्नुहुन्थ्यो क्या हामीले।
पक्का पक्का पक्का, यसलाई यस्तो किसिमको फिल गर्नुहुन्थ्यो उहाँ।
अनि त्यो कारणले गर्दाखेरि यो उहाँले फिल गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ मोटरसाइकलमा यात्रा गर्दै गर्दाखेरि पनि उहाँ बाटोमा मोटरसाइकल रोकेर अनि मलाई फोन गर्नुहुन्थ्यो, प्राज्ञज्यू मलाई एउटा गीत चिज फुर्यो अनि कस्तो लाग्यो हजुरलाई भनेर बाटोबाटै फोनमा सुनाउनुहुन्थ्यो होइन।
फुर्यो। आहा, अनि कस्तो दत्तचित्त हुनुहुन्थ्यो क्या गीत लेखनमा।
त्यो अनि गीत उहाँलाई के भन्नुहुन्थ्यो, मलाई केही चाहिँदैन, मलाई खाना बस्न केही चाहिँदैन, मलाई यो गीत लेख्न पाए हुन्छ, मलाई यो रेकर्ड भएर आफ्नो जो अरूले सुनिदियोस् नसुनिदियोस्, म आफू श्रवण गरेर मलाई निदाउन पाएँ भने मलाई त्योभन्दा अर्को ठुलो कुनै ऊ हुँदैन भने।
अब नसुनिदियोस्,
तर यो कस्तो भने आँखामा हाल्दा पनि ठक्रकै हाल्दा नबिजाउने है।
नबिजाउने मान्छे।
र जति कहिलेकाहीँ अब उहाँको फोन उठ्दैन थियो, उहाँले फोन गर्ने, कहिलेकाहीँ मैले फोन नउठाइदिने, र पनि उहाँ मलाई देखिसकेपछि हँसिलो भएर आउनुहुन्थ्यो क्या, खुसी हुने क्या जतिखेर पनि।
त्यही त,
अनि हामी गोदावरी घरमा पनि धेरै सँगै बस्यौँ, धेरै यात्रा पनि सँगै गऱ्यौँ। र अनि यो गीतको बारेमा अनि उहाँ भिजाउँछु प्रेम रसैले दिलको जरा जरामा होइन।
जरामा कति मिठो गीत छ।
अनि त्यो उहाँले अनि जब कम्पोज भइसकेपछि मलाई कम्तीमा उहाँले 20 चोटि अँगालो हाल्नुभयो होला क्या, कस्तो गीत भयो, कस्तो मिठो कम्पोज भयो।
तर यो रोमान्टिक भावको गीत सुनाउँदैछौँ अहिले होइन। र मलाई एउटा कुरा भन्नुहोस् सर, यो सब देखिसक्यो होइन, एक लाइनमा मलाई उत्तर दिनुहोस्, म गीत सुनाइहालेँ।
अनि
के रहेछ त जिन्दगी?
जिन्दगी त मलाई के लाग्यो भने हामी जतिसुकै चुरीफुरी गर्छौँ नि, चुरीफुरी जतिखेर चुरीफुरी बेफाकको, र त्यसै फुल्छौँ नि हामी, त्यसै फुल्छौँ, म यस्तो भएँ उस्तो भएँ, मसँग यति धन दौलत छ, मैले यति नाम कमाएँ, मसँग अब केही कुराको कमी छैन भन्छौँ नि।
धेरै पनि बेफाकको
आखिरीमा फगत यो जिन्दगी एकैछिनमा यो खरानी हुन्छ होइन, हेर्दा हेर्दै खरानी हुन्छ।
खरानी
त्यस पछाडि 2 दिन त हाम्रो लागि आँसु चुहाइदिन्छन् नि, 3 दिन पछाडि हामीलाई पुस्ने कोही हुँदैन।
मर्या भोलिपल्ट 3 दिन।
त्यही त 3 दिनसम्म त हाम्रो अलिकति चर्चा परिचर्चा हुनसक्छ। त्यस पछाडि हाम्रो कृतिलाई जोगाउने हो भने ती चाहिँ सार्वजनिकरण गरौँ, तर सार्वजनिकरण पनि यस्तो प्रकारले होस् हरेक दिलमा बस्न सकोस् होइन।
वास्तवमा वास्तवमा
अघि यहाँले कुरा लेखनाथ पौड्यालको गर्नुभयो, आज त्यो कविता अघि यहाँले मलाई भन्दै हुनुहुन्छ आलोकजी यसलाई जसरी हुन्छ सङ्गीतबद्ध गरौँ, उत्कृष्ट गायकले गाउन सकोस्, यो होइन यहाँको चाहत त्यो छ होइन भने त्यो आजभन्दा मेरो विचार झन्डै यो केही नभए नि 70-80 वर्ष अगाडि लेखिएको कविताको आजको बयान छ।
तपाईँले गर्नै पर्छ, म त्यो दिन्छु। भयो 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 भयो।
हेर्नु, हामी नाति पुस्ताले गरिरहेछौँ, पनाति पुस्ताले गरिरहेछौँ होइन होइन।
हो त नि त। ल हेर्नुहोस् के रहेछ त कृति भन्ने कुरो।
अब श्रद्धेय नारायण गोपाल दाईका, स्वर सम्राट नारायण गोपाल दाईका गीतहरू आजका पुस्ताले पनि त्यत्तिकै मन पराइरहेका छन् भने जे चिज पनि मलाई गरौँ, कालजयी गरौँ।
एकदम राम्रो कुरो, एकदम राम्रो कुरो र तपाईँले गर्नु पनि भएको छ। र अहिलेको लागि भने यही गीत सुनौँ आरम्भ एल्बमको। त यसरी हाम्रो आजको बडो विरहको अथवा संवेदनशील कथा पनि समाप्त भएको छ श्रोता। अब बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। एउटा कथा बोकेर आएका थियौँ हामी। त्यो कथाभित्र दुई पात्र असल थिए, राम र लक्ष्मण जस्ता जोडी, अनि आमा हुनुहुन्थ्यो त्यहाँ। वास्तवमा त्यो प्रेम दाजुभाइको सदा रहोस् भन्ने कामना थियो। दाजुभाइलाई प्राकृतिक शत्रु मान्ने यो भौतिक दुनियाँको होडबाजी र स्वार्थमा आज एउटा उदाहरणीय दुई भाइको जसरी आज खोलाले बगाएको छ त्रिशुलीले, अब यसको छानबिन होला नै भन्ने हामी कामना गर्छौँ। र यही कामनाका साथमा म उहाँसँग ज्यादै निकट रहेर उहाँका गीतहरूलाई, नयाँ गीतलाई पनि रेकर्ड गरिरहनुभएका आलोक श्रीजी जो हुनुहुन्छ उहाँको बटम लाइनका साथमा बिदा माग्छौँ। के छ सर बटम लाइन भन्नुहोस्, अब अन्तिममा के भनौँ त अब?
अब म पनि यही एकदमै भित्र अन्तर्हृदयदेखि मेरो आशा के छ भने त्यो
एकदम म पनि समवेदना प्रकट गर्छु यहाँलाई।
शरीर पत्ता लागोस्, जतिजना त्यहाँ हुनुहुन्छ मोक्ष पाओस्।
हजुर, मोक्ष पाओस्, मुक्ति पाओस्।
अब त्यो प्राण
होइन, मोक्ष त पाइसक्यो सर, मुक्तिनाथबाट आएपछि सर मोक्ष त
अब त्यही हो, अब हामीले इच्छा गर्ने उहाँको आत्माले शान्ति पाओस्।
त्यही हो बस। त यही भनाइका साथमा मल्लिका कार्कीद्वारा स्वरबद्ध रहेको यो जुन रहेको छ आरम्भ एल्बमको प्रकाश घिमिरेको शब्द रचनामा आधारित आरम्भ पहिलो एल्बम जसमा धेरै सहकार्य गर्नुभएको थियो आलोक सूर्यज्यूले, यही गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम ग्ल्यामर एन्ड गफबाट यही भनाइका साथमा हामी बिदा चाहन्छौँ श्रोता कि जसरी उहाँले आफ्नो कृतित्वद्वारा आफू अमर हुने चाहना गर्नुभयो र अमर हुनुभयो, त्यसै गरी याद गर्नुहोला नेपाली साहित्य र सङ्गीत एउटा कृतित्वको हिसाबले र अमरत्वको हिसाबले कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि आज सम्भव पुष्टि भयो होला। Thank you very much.